माननीय डाक्टर स्वर्णिम वाग्लेलाई, हरि ढकालज्यूलाई, विराज भक्तज्यूलाई पनि पुनः स्टेजमा अगाडि बोलाउँदै म यहाँ केही नामावलीहरू यहाँ उद्घोष गर्न चाहन्छु। नेपाली सेनाका सेवानिवृत्त लेफ्टिनेन्ट कर्नल श्री मानबहादुर बमजनज्यू, जो सुरक्षा निकायमा निकै लामो समय सक्रिय भएर आज यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीमा आज जोडिएर निलो झन्डा मुनि एकत्रित भएर तपाईँ हामीसँगै सहयात्रा गर्न आज यहाँ आउनुभएको छ। उहाँलाई पनि म अगाडि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कालिका 4बाट नेपाली काङ्ग्रेस वडा सचिव जस्तो पद त्यागेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको निलो घन्टी ध्वजा वाहक झन्डा मुनि हामीसँगै जोडिन आउनु भएको छ नवराज पुरीज्यू। उहाँ युवाहरूमाझ लोकप्रिय गिरीपुरी समाजमा पनि उहाँको ठुलो योगदान छ। त्यस्तै छन्दकुमार चौधरी हाल मलेसिया एनआरएनका अब सदस्य पनि हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई पनि म अगाडि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा पार्टी जिल्ला सभापति कृष्णप्रसाद भूषालज्यूलाई ब्याज लगाएर, डाक्टर स्वर्णिम वाग्लेज्यूलाई उहाँहरूलाई ब्याज लगाएर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र नेपाली सेनाका सेवानिवृत्त लेफ्टिनेन्ट कर्नल श्री मानबहादुर लामाज्यू, त्यस्तै नवराज पुरीज्यू, कालिका 4देखि नवराज पुरीज्यू र कालिका 5बाट छन्दकुमार चौधरीज्यू। राज्यको यो घेराबन्दीका बीच पनि अझै पनि जनताको आशा र भरोसा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ। यो कुरा आज उहाँहरूले प्रमाणित गरिदिनु भएको छ। आफ्ना मूलधारका दलहरूबाट अब सदाका लागि विश्राम लिएर आज जुन यो घन्टी वाहक, घन्टी ध्वजा वाहक झन्डा मुनि उहाँहरू आज एकत्रित हुन आउनुभएको छ, उहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अब भने आफ्ना भनाइहरू राखिदिनु हुन म राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई आफ्ना सार्वजनिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस भव्य कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, केन्द्रीय नेतागण र यो देवभूमि चितवनका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। आज अलिकति खल्लो त भएकै छ, मभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि यी कुराहरू राखिसक्नु भएको छ। हिजो काठमाडौँबाट चितवन, तनहुँ, लमजुङका कार्यक्रमका लागि भनेर म साँझ दिउँसो 1 बजेसम्म म हाम्रो सभापति रवि लामिछाने सँगै थिएँ। हामीले केही योजनाहरू तय गर्यौँ। आजको यस कार्यक्रममा रविजीले केही कुराहरू राख्ने उद्घोष गरिसक्नु भएको थियो। सायद त्यसैबाट डराएर पनि हुन सक्छ, उहाँलाई कुनै हालतले पनि यो कार्यक्रममा सहभागी हुन नदिने एउटा लामो समयदेखि प्रपञ्च बुनिराखिएको जस्तो महसुस हिजोका घटनाहरूपछि भएको छ। म सायद गजुरी मलेखुतिर आइपुगेको थिएँ 7:30 7:45 साँझतिर। समाचारहरू आएपछि मैले तुरुन्तै रविजीलाई फोन गरेँ। त्यति बेलासम्म पनि हामी विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यतालाई अरूले त खोल ओढ्ने हुन्, गणतन्त्रको खोल ओढ्ने हुन्, लोकतन्त्रको खोल ओढ्ने हुन्, हामीले चाहिँ यही व्यवस्थालाई थप सुदृढ, थप उन्नत बनाउनु पर्छ भनेर मन वचन कर्मले काम गरिरहेका छौँ। जलेश्वरमा हामीले लेखेको प्रस्तावना, पार्टीभित्र हामीले गरिरहेका व्यवहारहरू, आचरणहरू, राष्ट्रिय बेलामा पारित गरेका दस्तावेजहरू, यो जनयात्राका माध्यमबाट जनतासँग जोडिने एउटा उन्नत लोकतान्त्रिक विधिका रूपमा अगाडि बढ्दै गर्दा हामीले सोच्यौँ के लेखेका छ, फौजदारी कानुनमा के छ, नेपालको संवैधानिक अभ्यास के छ भनेर छोटो कुराकानी गर्दाखेरि रविजीले भन्नुभयो, अब सर्वोच्चमा म जाने नै छु, कानुनको बाँकी रहेको ढोकामा ढकढक्याउने नै छु। यो आजको आजै धरपकड होला जस्तो मलाई लागेको छैन र भोलि चितवन जाने र आफ्ना कुराहरू चितवनमा राख्छु र पहिला गरे जस्तै जहाँ जहाँ मैले समर्पण गर्नुपर्ने हो, जहाँ जहाँ तोकिएको समयमा पुग्नुपर्ने हो म पुगाउला भनेर हामीले त्यसरी चाहिँ आफ्नो वार्तालाई टुङ्ग्याएका थियौँ। र मैले तुरुन्तै अन्य कानुनविदहरूसँग पनि सल्लाह गर्दाखेरि 7 बजेतिर फैसला आउने, आजको आजै यसरी चाहिँ दुनियाँकै ठुलो अपराधीलाई पक्रन पर्ने जस्तो गरेर, आकाशै खस्ला जस्तो गरेर चाहिँ जुन धरपकड गरियो हिजो, त्यो असाध्यै निन्दनीय छ। हाम्रो पार्टीले 12 बजे मध्यरातमा हिजो सचिवालयको बैठक राखेर यसको घोर भर्त्सना गरिसकेको छ। र आज बिहान म लमजुङ जाँदै गर्दा पनि रविजीसँग मेरो कुरा भएको थियो र उहाँले भन्नुभयो, हेर्नुहोस् न स्वर्णिमजी, हिजो के केमा बित्यो होला भनेर मलाई यहाँ लिएर आए, यहाँ चाहिँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा भोलि पनि बिदा भनेपछि यो चितवनमा बोल्न नदिनको लागि नै सारा कानुनी राजको चाहिँ धज्जी उडाइएको भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। मैले त्यो फैसला के रहेछ भनेर पनि हेरेँ हिजो, दुईजना न्यायाधीशहरूले लेख्नु भएको 7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाफ रे बाफ, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछ नेपालमा भनेर एकछिन गमे पनि मैले, तर त्यो बहस सकिएको 2 घण्टाभित्र लेख्न सकिने फैसला थिएन। यो ताना बाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ। तर आज रवि लामिछानेलाई दुई दुई पटक नेपालकै लोकतान्त्रिक इतिहासमा रेकर्ड रहने गरेर दुई दुई पटक शानदार मतले, म सम्झन्छु पछिल्लो उपनिर्वाचनमा त म यही नारायणी पारी तनहुँको प्रतिनिधिका रूपमा चाहिँ म पनि निर्वाचित भएँ। रविजी यहाँबाट फेरि निर्वाचित हुनुभयो। उहाँले 54,000 मत ल्याउँदै गर्दाखेरि यसो बत्ती बालेर खोज्दै थिएँ मैले, काङ्ग्रेसको कति आएछ, एमालेको कति आएछ भनेर खोज्दाखेरि बिचराहरू 10-11 हजारमा सीमित भएका थिए। त्यो प्रचण्ड जनमत, त्यो म्यान्डेट लिएर संसदमा तपाईँहरूको आवाज गर्जाउने रवि लामिछाने, जनताका मुद्दाहरूलाई मुखरित गर्ने रवि लामिछाने र यो अहिलेको सिस्टम, यो खोल मात्र भयो, सार्थक व्यवस्था, जनताको सेवाको लागि काम गर्ने, डेलिभरी दिने, सुशासन कायम गर्ने, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा र साखलाई उच्च राख्ने खालको प्रणालीतिर हामी जानुपर्छ भनेर त्यो सुधारको एजेन्डाको शङ्खनाद गर्ने रवि लामिछानेको आवाजले यिनीहरूलाई यति तर्साइदिएको छ कि विगत 6-7 महिनादेखि यो लखेट्याई, यो खेदाई, यो धरपकड, यो प्रतिशोध दुनियाँले देखिरहेको छ। र मलाई लाग्छ 54,000 मत लिएर आएर अस्ति 1.5-2 वर्ष अगाडि मात्रै जसरी चितवनले पुराना पार्टीहरूलाई दण्डित गरेको छ, 84मा मलाई लाग्छ एउटा ठुलै ठुलै सजाय नेपाली जनताहरूले पुराना राजनीतिज्ञहरूलाई दिनेछन् भन्ने विश्वास गरेको छु। चितवन विशेष ठाउँ हो। म गोर्खामा जन्मे, आज तनहुँको चाहिँ प्रतिनिधित्व गर्ने गौरव मलाई प्राप्त भएको छ र बाल्यकालका धेरै दिनहरू मैले चितवनमा बिताएको छु। मलाई 36 सालदेखिकै राजनीतिक घटनाहरूको अलिअलि याद आउँछ। 36 सालमा त्यत्रो व्यापक धाँधली हुँदा पनि केही सीमित जिल्लाहरू थिए जसले स्वतन्त्रताको पक्षमा, बहुदलीय प्रणालीको पक्षमा मत हालेको थियो। चितवन झन्डै झन्डै 56-57% मत चाहिँ बहुदलको निलो रङमा मत खसाएर चितवनका जनताले आफ्नो प्रगतिशीलता प्रदर्शन गरेका थिए। 46 सालको आन्दोलनमा पनि यहाँका जनताहरू जागरुक भए, 62-63मा पनि सहभागी हुनुभयो र रवि लामिछानेले यो एक दुईचोटि यो काकताली परेर जित्या हो भन्नेहरूलाई पनि दुई दुईचोटि निलो क्रान्तिको बिउ रोपिने गरेर नै तपाईँहरूले जसरी 79को चुनावमा, 80को चुनावमा एउटा नयाँ राजनीतिक संस्कार, एउटा नयाँ राजनीतिक चरित्र र रासोपाको डिएनए भन्छन् नि, यो वंशानुगत सुधार गर्ने हिसाबले नै जसरी तपाईँहरूले विश्वास गरेर दुई दुई पटक जिताइदिनु भएको छ, त्यसबाट यिनीहरू साँच्चीकै तर्सेका छन्। त्यसैले सरकारको यो हिजो रवि लामिछानेमाथि भएको धरपकड होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न सांसदहरूलाई लखेट्ने, खेद्ने, खिसीट्युरी गर्ने यी यावत अभ्यासहरू यो अन्तिम अन्तिमतिर जब मान्छे सिद्धिन सिद्धिन लागेको हुन्छ त्यति बेला तङ्ग्रिन पनि खोज्छ भनेर भन्छन् बुढापाकाहरू।
त्यो त्यस्तै त्यस्तै आचरणमा चाहिँ पुराना पार्टीहरू छन्। र यो कायरता हामीले केही कुलमान घिसिङलाई सरकारले निकाल्दै गर्दाखेरि भनेका थियौँ, यो सरकार काङ्ग्रेस र एमाले हामी संविधान संशोधन गर्छौँ, हामी अर्थतन्त्रलाई सुधार्छौँ, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई उठाउँछौँ भनेर ठुला ठुला चाहिँ प्रतिज्ञाहरू गरेर आएको थियो। सबै काममा फेल भएर यो सरकार भ्रष्ट भयो, यो सरकार अकर्मण्य छ, यो निरीह छ, यो निष्प्रभावी छ, यो प्रतिशोध केन्द्रित छ, त्यसैले यसको औचित्य समाप्त भयो भनेर हामीले चाहिँ घोषणा गरिदिइसकेका छौँ। त्यसैले यिनै कुराहरूबाट आत्तिँदै आत्तिँदै यो पछिल्ला गतिविधिहरू देखिन्छ। बालेन शाहलाई लखेट्ने, कुलमान घिसिङलाई लखेट्ने र पछिल्लो समयमा हाम्रो यहाँ त्रिभुवन विश्वविद्यालयमा केही सुधार गर्न खोजिरहेका प्रोफेसर बराल हुनुहुन्थ्यो उपकुलपति, उहाँलाई पनि शास्ति दिई तडपाई तडपाई राजीनामा दिन बाध्य बनाइएको छ। त्यसैले यो सबै राम्रो काम गर्न खोज्ने, अघि गोपी हर्क लगायत अन्य पात्रहरूको पनि कुरा भइसकेको छ, राम्रो काम गर्न खोज्नेहरूलाई चाहिँ टिक्नै नदिने। त्यसैले यो असाध्यै चिन्ताजनक छ र रोकिएको छ। अब यसलाई हामीले देशव्यापी रूपमा फैलाउनु पर्नेछ। चितवन एकबाट हरि ढकालले जित्नुभयो, नारायणी पारीबाट मैले जितेको छु। त्यो मानेमा रासोपाको एउटा मुटु, आत्मा, प्राण यही चितवनबाटै आएको छ र यसलाई हामीले देशव्यापी रूपमा चाहिँ फैलाउनु पर्नेछ। हिजोका अन्य कुराहरू यहाँ माननीय शिशिर खनाल पनि आउनु भएको छ, उहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। हिजो हुनुपर्ने के थियो भने यो सरकार कानुनी राज्यलाई मान्ने थियो भने उच्च अदालतको फैसलालाई जिल्ला अदालतमा पठाउनु पर्ने थियो। अब 10 बजे जिल्ला अदालत त खुला हुँदैन, आज बिदा छ, भोलि बिदा छ। सोमबार जिल्ला अदालतमा पठाएपछि मलाई यहाँ कानुन बुझेका जानेका मानिसहरूले के भनेका थिए, पछि एउटा नियमित साधारण तारिख लिन आउँदाखेरि रूपन्देहीको जिल्ला अदालतले प्रहरी मार्फत त्यति बेला रविजीले आफै पनि घोषणा गरेर जान सक्नुहुन्थ्यो। तर यो सेखी झार्ने, यिनीहरूलाई बदला लिने, यिनीहरूलाई गलाउने भनेर नै यो सरकारले चाहिँ यी गतिविधिहरू चालिरहेको छ। पहिला जीबी राई, जीबी राई भन्थे, 8 महिना भयो जीबी राईको नामै उच्चारण गर्दैनन्। कञ्चनपुरका नै गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ निर्मला काण्ड यत्रो वर्षौंदेखि थापिराखेको छ, कुनै गतिविधि चलाएको हामी पाउँदैनौँ। त्यसैले यो सेलेक्टिभ जस्टिस भन्छन् नि, छानी छानी विपक्षीलाई सिद्ध्याउने गरेर जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ। तर आज नेपाली जनता सचेत हुनुहुन्छ। हिजो रवि लामिछानेको सुत्ने कोठामा के भयो भन्ने कुरा आज 3 करोड नेपाली, त्यसमध्ये पनि 50-60 लाख नेपालीहरू जो बाहिर पनि हुनुहुन्छ, सबैले हेर्न सक्नु भएको छ। मलाई आज मात्रै यति दर्जनौं मेसेजहरू आएको छ, यो त अति नै भयो, अत्याचारै भयो। पहिलो 84 दिन उहाँलाई हिरासतमा राख्दा पनि यस्तै भएको थियो, अहिले पनि यसको पुनरावृत्ति गर्न गरिँदै खोजिँदैछ। र आज मलाई रविजीले भन्नुभयो, एक ढिक्का रहनु होला, यो अभियानलाई सुस्ताउन नदिनु होला तपाईँहरूले, र यो पुस्तालाई अन्याय हुने गरेर कुनै पनि गतिविधि हुन नदिनु होला भनेर। तर उहाँको उच्च मनोबल, उहाँको अदम्य आँट, साहस जुन छ, जुन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको मूल पुँजी नै उहाँको साहस र आँट हो, त्यो आज पनि उहाँलाई भैरवाको खोरमा राखिँदै गर्दा पनि त्यो उस्तै छ र उहाँको त्यो ऊर्जाले नै हामी सबैलाई प्रेरणा दिएर अगाडि बढ्ने चाहिँ शक्ति पनि प्राप्त भइरहेको छ। अब यो राज्य यति कायर किन भइरहेको छ भन्ने कुरामा अलिकति विश्लेषण गर्नुपर्ने हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको यो कायरता किन तर्सिरहेछन् यिनीहरू, किन यसरी कामिरहेका छन् भन्दाखेरि यो कायरताको पछाडि एउटा अङ्कगणित छ। यो तपाईँ हामीले पहिला बुझ्नु पर्यो र यहाँका चिया पसलहरूमा, यहाँका चोक चौताराहरूमा अन्य आम जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई पनि बुझाउनु पर्नेछ। 70 वर्षसम्म राजनीति गरेका यी काङ्ग्रेस एमाले अस्ति 79 को चुनावमा पाएको मत जम्मा 27 लाख 28 लाख हो। 5 महिना मैदानमा उत्रेर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा झन्डै झन्डै 11.5 लाख, अलिकति गर्दाखेरि 12 लाख भयो। यिनीहरूले के तर्सिरहेका छन् भने आज 16 वर्षको केटा, 17 वर्षको एउटा केटी अथवा कलेज जान लागेका छात्र छात्राहरू कोही पनि यी पुराना पार्टीमा जान इच्छुक छैनन्। आफ्नै बाबुआमा काङ्ग्रेस एमाले होलान्, तर उनीहरू कि स्वतन्त्रै छन् कि नभए स्वतन्त्र पार्टीमा आबद्ध छन्। त्यसैले उनीहरूले यो हिसाब, यो अब निकट भविष्यको आकलन एउटा गरिसके। आज अस्ति पाएको 27-28 लाख अब घटेर 17-18 लाखतिर पुग्छेला र यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले पाएको 11-12 लाखलाई 3 गुणा बढाएर 36 लाख पुर्याइदियो भने यिनीहरूको खेल खतम, यिनीहरूको खेल खतम हुन्छ। त्यसैले यसको मूल नेतृत्वलाई नै सखाप गर्न पाइयो भने हामी धेरै कुरा गर्न सक्छौँ भनेर अहिले प्रहार, देखिने प्रहार रवि लामिछानेमाथि छ। उहाँलाई न्यायालयको यो चङ्गुलमा फसाउने, अल्झाउने र भुलाइराख्ने र उहाँले पार्टीमा यसरी आज जनयात्रामा जोडिन खोज्नु भएको थियो, चितवनमा आएर तपाईँहरूसँग साक्षात्कार गर्न खोज्नु भएको थियो, यस्ता कार्यक्रमहरूबाट देखिने गरेर वञ्चित गर्ने। तर त्यसपछिको नेतृत्व पङ्क्तिहरूलाई पनि विभिन्न बहानामा कहीँ सामाजिक सञ्जालमा अफवाहहरू फैलाएर हुन्छ कि ए सन्तोष परियार चाहिँ अब एमाले जाने भयो रे, स्वर्णिम वाग्ले काङ्ग्रेस जाने भयो रे भनेर त्यो अफवाह फैलाएर यिनीहरूले चाहिँ त्यस्ता प्रपञ्चहरू छन्। तर नेपाली जनता यति विवेकशील छन्, यो सब यिनीहरूको डिसइन्फर्मेसन क्याम्पेन भन्छन् नि, रविलाई लिगल क्याम्पेनमा अल्झाउने, अरूलाई चाहिँ झुटा अफवाहहरू फैलाएर बदनामी गर्ने, अन्यल सिर्जना गर्ने, यसबाट आजका नेपाली जनताहरू र चितवनका विवेकशील जनताहरू त अब यसबाट अल्झिने कुनै कुनै छैन। त्यसैले यो सबै हत्कण्डा अपनाउनको लागि यिनीहरूले अहिले प्रहार गरिरहेका छन्। अब पछि सीके राउतको पार्टी होला, बालेन्द्र शाहको पार्टी आउला, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ नयाँ पार्टीहरू मिल्यो भने त अङ्कगणित त आजै पनि हाम्रो चाहिँ भारी भइसक्यो। भनेपछि उनीहरू खुम्चेर 17-18 लाखमा अड्किने, हामीहरू जस्ता नयाँ पार्टीहरू चाहिँ 20 लाख, 30 लाख, 40 लाख, अझ विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्न पाउने हो भने त सर्लक्कै चाहिँ 80-90 लाख हुन्छ। त्यसैले त्यो सबै बुझेर यो गौडा गौडामा यिनीहरूले चाहिँ रोक्न खोजेको कारण पनि त्यही नै हो। तर हामी यिनीहरूको कायरता पछाडिको अङ्कगणितलाई बुझेका छौँ र त्यसैमा हामीले चाहिँ त्यसैबाट चाहिँ विश्लेषण गरेर रणनीति बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। आज झापा मोरङ सुनसरीमा हाम्रो गतिविधिहरू त्यहाँ 15 सिट छ, यही चितवन, नवलपुर, मकवानपुर जोड्यो भने 7 सिट छ, काठमाडौँ उपत्यकामा हामीले मेहनत गऱ्यौँ भने 15 सिट छ, कैलाली र कञ्चनपुर मात्रै जोड्दाखेरि 8 सिट छ। यसरी रणनीतिक ढङ्गले जहाँ जहाँ घनत्व छ, जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बढी हुनुहुन्छ, उहाँ हाम्रो सन्देश पठाउन सक्यौँ भने 84मा यिनीहरूको केही पनि लाग्नेवाला छैन। त्यसैले यिनीहरू डराएका छन्, त्यो अङ्कगणितबाट डराएका छन् र हामीले त्यही अनुसार रणनीति बनाएर अगाडि गयौँ भने यिनीहरू साँच्चीकै पत्ता साफ हुन्छ। मलाई लाग्छ 48 सालतिर काङ्ग्रेसको घरमा छोरी नदिने, कम्युनिस्टको छोरासँग अर्को चाहिँ बिहा नगर्ने, खेतमा चाहिँ परमा नजाने, त्यतिसम्मको पानी बारबार थियो। आज हेर्नुहोस् त कहाँ गयो आदर्श, बीपी कोइरालाको आदर्श कहाँ गए ती दर्शनहरू, सैद्धान्तिक झगडाहरू पञ्चायतकालका जस्ता सब पोलेर खाइसकेका छन्। आज सत्तामा टिक्नको लागि मात्रै काङ्ग्रेस र एमाले चाहिँ यसरी लोकतन्त्रमा कोही पनि नहुने एउटा दुर्लभ प्रहसन यिनीहरूले देखाइरहेका छन्। र मलाई लाग्छ 84मा यिनीहरू हामीसँग डराएर काङ्ग्रेस र एमाले 83 र 82 सिट गरेर बाँडफाँड, सिट बाँडफाँड गरेर लड्न पनि बेर चाहिँ नमान्न सक्छन्। त्यस्तो लज्जास्पद स्थितिमा चाहिँ यो नेपालको लोकतन्त्रलाई यिनीहरूले पठा पुर्याएका छन्। त्यसैले यसबारे हामी सबै विकल्पहरूमा चाहिँ तयारी गरेर अगाडि जानुपर्ने हुन्छ। आज सडकमा आक्रोश छ, नैराश्य छ। 12 वर्ष अगाडि मात्रै जम्मा 12,000 नेपालीहरू विदेशमा पढ्न जाने गर्दा रहेछन्। आज झन्डै झन्डै 1 लाख, 10-12 वर्षकै अवधिमा 1,20,000 युवाहरू खाडीमा अस्थायी रोजगारीका लागि जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै फर्कनुहुन्थ्यो भन्ने मानिन्थ्यो, तर अहिले त्यो पनि अलिकति विचलन आएको छ। खाडीबाट नेपाल होइन कि बरु युरोपतिरै पसिन्छ कि भनेर आज रुमानियामा, क्रोएसियामा पनि चाहिँ नेपालीहरू गइरहेको हामी पाउँछौँ। तर जापान गएका, अमेरिका गएका, युरोप गएका, अस्ट्रेलिया गएका धेरै तपाईँ हाम्रै दाजुभाइहरू, बहिनीहरू, भाइ भतिजाहरू चाहिँ फर्कने गरेर गएका छैनन्। तर एकचोटि जन्मेको नेपाली सधैँको लागि नेपाली हुन्छ भन्ने मान्यताले हामीले सबैलाई गाँस्नु नै पर्नेछ। मताधिकार दिने, अन्य विदेशी नेपाली मूलको मान्छेले अन्य नागरिकतै लिइसकेको छ भने पनि उसलाई चाहिँ यहाँ राजनीतिक बाहेकका अन्य हक अधिकारहरू सुनिश्चित गर्ने, यी यावत कुराहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा धेरै अगाडि चाहिँ छ भन्ने कुरा म यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु। र अहिले यो अर्थतन्त्र असाध्यै शिथिल छ। अघि हरि मान्यज्यूले चाहिँ यहाँ किसानहरूको दर्द, उनीहरूको मर्मबारे पनि केही कुराहरू राख्नु भएको छ। आज बैंकहरूमा पैसा रहँदा रहँदै पनि कर्जा प्रवाहित भएको छैन, जताततै शिथिलता छ, घर जग्गा चाहिँ ठप्प भएर बसेको छ, रोजगारी सिर्जना भएका छैनन्, सावा ब्याज तिर्न सकिएको छैन, सब टाट पल्टेर अब बन्न मात्र होइन, यहाँ कालो सूचीमा परिन्छ कि भनेर त्योबाट जोगिन पनि पलायनको एउटा चाहिँ नयाँ लहर चलेको छ। र काठमाडौँमा चाहिँ भने यो कब्जाको खेती चलिरहेको छ। यी पुराना पार्टीहरूको भ्रष्टाचारका कहानीहरू तपाईँहरूले सुनिसक्नुभयो।
यिनीहरूले के गरे भने पदमा गएर देश बनाउने होइन कि आफ्नो सम्पत्ति, अकुत सम्पत्ति कमाउने एउटा औजारको रूपमा चाहिँ दुरुपयोग गरे। त्यसपछि एक कदम अगाडि बढे, कमाउन त कमाए, त्यो कमाएका बापत स्रोत खुलाउन नसक्ने भएपछि जेल गइन्छ कि भनेर त्यो जेल हाल्ने निकायहरूलाई कब्जा गर्नेतिर यिनीहरू लागे। त्यसैले आज अख्तियार अनुसन्धान दुरुपयोग आयोग इत्यादि हेर्नुहोस् भयो भने जम्मै पार्टीकै मान्छेहरू त्यहाँ भर्ना गरेका छन्। आफू आफूलाई जोगाउनलाई कोटाबाट आफ्नो मान्छे राखेका छन्, अन्य संवैधानिक निकायहरू पनि कब्जा गरेका छन्, प्रहरीमा चरम राजनीतिकरण गरेका छन्। मलाई एकजनाले सुनाउँदै थिए, सशस्त्रमा 72 नम्बर, 74 जनामा 72 नम्बर आएको अन्तिम अन्तिमतिरको एउटा लट्ठुलाई आफ्नो नातेदार भएको कारणले नै माथि उकास्दै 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 अबको केही वर्षमा त त्यसलाई सशस्त्रको आइजिपी नै बनाउने खेलो पनि यहाँ चलिरहेको छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मेरिटका आधारमा एक सुका चलखेल नगरिकन पदोन्नति गरिएका पात्रहरू नेपाली प्रहरीका अब्बल डिआइजीहरूलाई अहिले पन्छाउने काम गरिरहेको छ र खोजी खोजी आफ्नो भेगको, आफ्नो नाता पर्ने, आफ्नो पार्टीलाई चाहिँ चन्दा दिने खालका पात्रहरू लिएर आइरहेका छन्। शिक्षामा क्षेत्र तहस नहस छ दलीयकरणले, निजामती सेवा त्यस्तै छ। त्यसैले यो सबै कुराहरूलाई अब हामीले सुधार्नु पर्नेछ थियो। राजनीतिक कब्जा भयो, यसलाई हामीले पखाल्नै पर्नेछ भन्दा भन्दै अब आर्थिक संस्थाहरू पनि कब्जा हुन थाले। स्टक मार्केटमा यहाँ चितवनका धेरै जनताको चाहिँ लगानी छ। हरि ढकाल पनि अभियन्ताको रूपमा परिचित हुनुहुन्छ। त्यो स्टक मार्केट, नेपाल स्टक एक्सचेन्जलाई नियमन गर्ने निकाय सेबोन भन्ने निकायमा कब्जा गर्ने शैलीमा अगाडि बढिएको छ। बिमा क्षेत्रमा यत्रो धेरै नेपाली जनताहरू आबद्ध हुनुहुन्छ, त्यो संस्थालाई नियमन गर्ने संस्था पनि कब्जा गरिएको छ। र अहिले तपाईँहरूले पत्र पत्रिकामा, फेसबुकमा देख्नुभएको होला, नेपाल राष्ट्र बैंक जस्तो शक्तिशाली महत्त्वपूर्ण निकायमा पनि यहाँ दलालहरूको भागदौड चलिरहेको छ, मोलमोलाई चलिरहेको छ र सम्पूर्ण नेपालको वित्तीय संस्थालाई जोखिममा राख्ने गरेर चाहिँ त्यहाँ नियुक्तिको प्रयास गरिरहेको छ। अब यिनीहरूले नेपाली जनतालाई धेरै हेपे, कसले नै के भन्छ र दुई चार दिन गाली गर्छन्, उफ्रन्छन्, हामी आफ्नो काम गर्दै गरौँला भन्ने खालको छ। त्यसैले अस्ति तीन कुनेमा भएको 800वटा चाहिँ म्याद गुज्रेको चाहिँ अश्रु ग्यास यिनीहरूले चाहिँ फायर गरे, 20 जना मानिसलाई चाहिँ गोली लागेको कुराहरू पनि आएको छ। तर स्वायत्त छानबिन आयोग नबनाउने रे। त्यसैले यिनीहरूलाई अब अलिकति तर्साउनु पर्ने पनि भएको छ। वाइट बडी यो दुईटा वायु सेवा निगमका दुईटा जहाज किन्दाखेरि 25 लाख डलर फलानो फलानो मान्छेले फलानो फलानो निकाय मार्फत सिङ्गापुर, दुबई र हङकङमा यति रकम यसरी राखेको छ भनेर प्रमाणित प्रतिलिपि अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसमा लेखिएको छ। कान्तिपुरले त्यसको थपथाप अनुसन्धान गरेर 25 लाख डलर मात्र होइन, 41 लाख डलर कसैको सालोको नाममा, कसैको छोराको नाममा टार्गेट इन्भेस्टमेन्ट भन्ने चाहिँ दुबईमा परेको छ भनेर लेखिराखेको छ, सिङ्गापुरमा छ भनेर भनेको छ। तर यिनीहरू ठम ठम केही पनि नभए जस्तो गरेर हिँड्न सकेका छन्। त्यो दण्डहीनता, यो लोकतन्त्रभित्रको यो निर्लज्ज दण्डहीनता सम्भव भएको छ किनकि यिनीहरूले कानेखुसी गरेर भ्रष्टाचार गर्ने गरेका छन्। यिनीहरूले कहीँ सही धस्काउँदैनन्, यिनीहरू धम्क्याउँछन्, तर्स्याउँछन्। यो संस्थाहरू कब्जा गरेर यस्तै शर्त राखेर आफ्ना मान्छेहरू राखिरहेका छन् ताकि आफूले यहाँ कमाएको सम्पत्ति बाहिर लगेर राख्न सकियोस्। अघि यहाँ कर्नेल लामालाई हामीले भव्य स्वागत गर्यौं, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई स्वागत छ। मलाई कर्नेल भन्नासाथ अर्का एउटा चर्चित कर्नेलको पनि याद आउँछ। लिबिया भन्ने देशमा 42 वर्ष शासन गरेका एकजना शासक थिए, राष्ट्रपति थिए, कर्नेल मोहम्मद गड्डाफी भन्ने। 42 वर्ष शासन गरेको आइरन ग्रिप थियो लिबियन अर्थतन्त्रमाथि, तेलको धनी, एकदम चाहिँ रणनीतिक अवस्थिति भएका। तर उनको देहान्त, उनको अन्त्य कसरी भयो? यहाँ भरतपुरमा अहिले धेरै निर्माण चलिरहेको छ। एउटा नालीको कलभर्टमा लुकेर बस्न पर्यो उनको अन्तिम दिनमा, र त्यो नालीको कलभर्टबाट घिसारेर निकालेर जनताले, हामी हिंसाका पक्षधर होइनौँ, तर जनतामा त्यति आक्रोश रहेछ उनको कुशासन विरुद्ध कि उनलाई तडपाई तडपाई पिटी पिटी उनको देहान्त भयो। त्यसैले त्यस्तो दिन नआओस्, यहाँका नालायक भ्रष्टहरूको त्यस्तो दिन नआओस् भन्ने कामना हामी पनि गर्छौँ। तर यिनीहरूलाई थाहा हुँदो रहेछ, त्यो सत्ताको उन्माद, त्यो सत्ताको दम्भ यस्तो हुँदो रहेछ कि भोलि मेरो पतन हुँदैछ, तर एक रात अघिसम्म पनि उनीहरूलाई सुइको हुने रहेछ। इन्डोनेसिया जस्तो चौथो ठुलो मुलुक जनसङ्ख्याको हिसाबले, त्यहाँका 30 वर्ष शासन गरेका सुहार्तोको अन्त पनि त्यस्तै त्यस्तै भयो।
मध्यपूर्वको असाध्यै ठुलो अर्थतन्त्र इजिप्टको होस्नी मुबारक पनि त्यस्तै 30-40 वर्षपछि एक रात अघिसम्म उसलाई भ्याउनै छैन, भोलिपल्ट कोल्याप्स भयो, सिद्धियो, पतन भयो, सिद्धियो। इराकको सद्दाम हुसेनदेखि लिएर जिम्बाब्वेको रोबर्ट मुगाबेसम्म यो अलिअलि अन्तर्राष्ट्रिय इतिहास पढ्नेहरूलाई त्यो सचेत हुने केस स्टडीहरू पर्याप्त छन्। तर यिनीहरूलाई लाग्छ सेना, प्रहरी, निजामती सेवा, शिक्षक, पत्रकार यी सब हाम्रो छ, हामीले पालेका छौँ, हाम्रो दलप्रतिको वफादारीको कसम खाएका छन्, त्यसैले हामीलाई केही हुँदैन। कर्नेल लामाको स्मरण गर्दै कर्नेल गद्दाफीको देहान्त यहाँहरूले स्मरण गर्नुहोला। एक रात अघिसम्म पनि तपाईँहरूलाई थाहा हुने छैन कुन दिन त्यो उभार आएर तपाईँहरू बढारिनुहुन्छ भन्ने कुरामा सचेत रहनुहोला भन्ने चेतावनी पनि म दिन चाहन्छु। त्यसैले यो महँगो राजनीतिक प्रणाली, टिकटको किनबेच गर्ने, राजदूतको पद बेच्ने, हाकिमहरूको पद बेच्ने, नियामकीय निकायहरूका मान्छेहरूलाई बोल कबोलमा पैसा लिएर कब्जा गर्ने अनि भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचार गरेको पैसाबाट जोगिनका लागि अन्य संवैधानिक निकायहरू पनि कब्जा गर्ने, यो कब्जाको राजनीति जुन चलिरहेको छ त्यसलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले बढार्नै पर्नेछ। अघि हाम्रा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले एउटा छनक दिइसक्नुभयो। जलेश्वरमा हामीले असाध्यै गहकिलो राजनीतिक विचारधाराको प्रस्तावना पारित गरेका छौँ। अस्ति असोजमा भएको राष्ट्रिय भेलाले पनि त्यसलाई व्याख्या गरेर अगाडि बढाएको छ। हामी सायद अर्को असार 7 हाम्रो स्थापना दिवससम्ममा अझ यी कुराहरूलाई, हाम्रा विचारहरूलाई माझ्दै परिष्कृत गर्दै अगाडि परराष्ट्र मामिलामा के गर्ने, आर्थिक मुद्दा सुधारहरू के हुनेछन्, राजनीतिक सामाजिक पूर्वाधारका विषयहरूमा श्वेतपत्र ब्लू प्रिन्टहरू नै लिएर आउने अभ्यास पनि सुरु भएको छ। अस्ति रवि लामिछानेले ती घोषणा पनि गरेर जानुभएको छ। त्यसैले यसै मेसोमा अहिले यो जनताको आक्रोश जुन यो शासकीय प्रणालीप्रति नै छ त्यसलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ ढङ्गले सम्बोधन गर्ने केही विचारहरू लिएर आएको छ। यो राजनीतिक प्रणाली यति महँगो बनाइयो कि भ्रष्टाचार यो सिस्टममा चाहिँ राखिएको छ। यहाँ प्रहरी कार्यालयको छेउमा छन्, यहाँ नयाँ एसपी आउनासाथ केही दर्जन काङ्ग्रेस एमालेका यी फुच्चे नेताहरूको लाइन लाग्छ, किनकि यिनीहरू दलाली काम गर्छन्, बिचौलियाको काम गर्छन्, यिनीहरूको आम्दानी केही छैन, यिनीहरू यही बिचौलिया गर्ने, माथि दाई भाउजूका नाम जप्दै यिनीहरूले चाहिँ यहाँ लोकल सेटिङ गर्छन्, ढुङ्गा, माटो, गिटी, बालुवा, ठेकदारहरूलाई तर्साउने, म मिलाइदिइहाल्छु नि, फलानु दाई र फलानु भाउजू, फलानु बा र फलानु आमाको नाम लिँदै यो महँगो प्रणालीलाई अब हामीले पखाल्नै पर्नेछ। त्यसैले हामीले यसबारे गहिरो चिन्तन गरेका छौँ। अहिले सांसद बन्नको लागि आफ्नै पार्टीमा घुस खुवाउँछन् यिनीहरू। सांसद बल्ल बल्ल अरू करोडौँ खर्च गरेर बल्ल बल्ल जिते भने पनि त्यतिले पुग्दैन, उनीहरूलाई मन्त्री बन्नको लागि हामथाप चल्छ। अनि मन्त्री बने पनि उनीहरूलाई बालबालिका मन्त्री, खेलकुद मन्त्री बनेर पुग्दैन, उनीहरूलाई भौतिक मन्त्री नै चाहियो, ऊर्जा मन्त्री नै चाहियो, सहरी विकास नै चाहियो, किनकि त्यहाँ ती मालदार अड्डाहरूबाट यिनीहरूले चाहिँ पैसा असुल्छन् र आफ्नो यो विकृत यो जुन चक्र छ राजनीतिको, महँगो राजनीतिक प्रणाली, भ्रष्टाचारलाई भित्र कुदेर राखिएको जुन चाहिँ प्रणाली छ त्यसैलाई मलजल गर्ने गर्छ। यिनीहरू यो चक्रबाट अब बाहिर आउन सक्ने छैनन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले केही नयाँ कुराहरू लिएर आएको छ। सांसदहरू मन्त्री नै बन्न नपाउने प्रणालीतिर हामी जाउँ, ताकि यी सांसद र मन्त्री भएर पैसा कमाउला भन्ने पात्रहरू पहिल्यै पन्छिउन्। त्यहाँ साँच्चीकै कानुन निर्माणमा काम गर्ने, अलिकति अध्ययन अध्यापन गर्ने, अलि विद्वत वर्ग नै चुनाव लडेर जनताले पनि यसले चाहिँ फलानु कानुनमा काम गर्न सक्छ, राष्ट्रिय डिस्कोर्समा काम गर्न सक्छ भनेर त्यस्ता पात्रहरूलाई अगाडि जाने त्यो प्रणालीतिर जाउँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा हामीले लिएर आएका छौँ। प्रदेश सभा अहिले नेपालमा तपाईँ हामीले कर कति कतिले आय कर मात्रै सम्झनुहुन्छ, तपाईँहरूले चुरोट किन्दा पनि, चाउचाउ किन्दा पनि, यहाँ फलामको छड किन्दा पनि कर तिरिराख्नु भएको हुन्छ। पाइला पाइलामा तपाईँ हामीले कर तिर्ने गरेका छौँ। त्यो करबाट 884 जना सांसद पालेका रहेछौँ। हेर्नुहोस् त, यो देशमा तपाईँहरूलाई सांसद भने कि त्यही प्रतिनिधि सभाको मात्रै याद आउँछ। 275 जना प्रतिनिधि सभा, झन्डै 60 जना राष्ट्रिय सभा, अनि यो 5वटा प्रदेशमा त 550 जना सांसदहरू पालेर राखेका रहेछौँ। केही काम छ यिनीहरूको? प्रदेश सभा एक झट्कामा खारेज गर्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त्यसैले यस्ता सुधारहरूबाट अहिले यो गाउँपालिका नगरपालिकाको संख्या पनि धेरै भयो भन्ने हाम्रो मत छ। 753लाई हामीले घटाएर 500 भन्दा मुनि ल्याउने र अहिलेको बसाइसराई अहिलेको सहरीकरण, अहिलेको निर्माण इत्यादि सबै विश्लेषण गर्दाखेरि अर्को 20 वर्षमा हामी 100 भन्दा कम पालिकाहरूमा सीमित हुने अवस्था आउन सक्छ। र प्रदेश पहिचानको लागि महत्त्व भएको हुनाले एउटा सांकेतिक महत्त्वका रूपमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री जसको 4-5 जना विज्ञ मन्त्रीहरू हुन्छन् र सङ्घमा पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसँग त्यही 15-16 जना विज्ञता भएका मन्त्रीहरू राखेर भ्रष्टाचारको जरै उखेल्ने प्रणालीमा चाहिँ हामीले जाने यो संकल्प गरेका छौँ। र यस्तो तयारीहरू हाम्रो पार्टीभित्र सघन बहसहरू हुँदै यसलाई माझ्दै निखार्दै जनतासँग संवाद गर्ने एजेन्डाका रूपमा पनि वास्तवमा यो जनयात्रा हामीले कल्पना गरेका थियौँ। आज यही ठाउँबाट रवि लामिछानेले तपाईँहरूलाई बताउनु हुने थियो असोजको राष्ट्रिय बेलामा हामीले के कस्ता कुराहरूमा चाहिँ बहस चलायौँ, के कस्ता कुराहरूमा पार्टीले चाहिँ अब अडान लिँदैछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिने गरेर चाहिँ भन्नुहुने थियो। र उहाँहरूले यो पनि भन्नुहुने थियो 47-47 देखि अझ चर्किँदै बिग्रदै गएको नेपालको राजनीति यो 62-63 पछि सम्पूर्ण राजकीय पदमा रहेका संवैधानिक अङ्गहरू, नेता, सांसद, मन्त्रीहरू यी सबैको सम्पत्ति छानबिन। यो मैले कहाँ जोड्ने भने अघि हाक्का 41 लाख डलरको घुस खाएको अमेरिकी सरकारले अहिले तपाईँले आफ्नो हात हातमा फोन छ, गुगल गरेर हेर्नुभयो भने पनि त्यहाँ हुन्छ। मेरो फेसबुकमा मैले संसदमै बोलेको कुराहरू पनि हेर्न सक्नुहुन्छ। तर यिनीहरू किन यो दण्डहीनताले गर्दाखेरि डराएका छैनन् भने यिनीहरूले कहीँ सही धस्काएका छैनन्। यी कर्मचारी मार्फत जेल जाने जति कर्मचारी, तर नेताहरू चाहिँ ठमठम हिँडिरहेका छन् किनकि यिनीहरूले सम्पत्ति बाहिर लगेका छन्। त्यसैले यो सम्पत्ति उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बनाएर यिनीहरूको छानबिन नगर्ने भन्यो भने यिनीहरू कहिले पनि पक्रिनेवाला छैनन्। त्यसैले नेपालको 26 सालमै बनाइएको एउटा जाँचबुझ आयोग ऐन रहेछ, त्यसमा टेकेर एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग हामीले बनाउँछौँ भनेर बनाएका छौँ। र त्यस्तै त्यस्तै साना साना कुराहरूबाट चाहिँ यिनीहरू डराएर तर्सेर होइन यी ठिटाहरूले त गरी पो हाल्छन् कि भनेर यिनीहरूलाई सकेसम्म निमोट्नको यो प्रयासकै रूपमा चाहिँ तपाईँहरूले यो हाम्रो पार्टीमाथि गरिएको धरपकड इत्यादिलाई यसरी बुझ्नुहोला। संविधानलाई अहिले हामीले भित्रैबाट संशोधन गर्ने, यसलाई भित्रैबाट चाहिँ परिमार्जन गर्ने, हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन यसको पुनर्लेखन गर्ने भन्ने विचार पनि हामीले हाम्रो पार्टीमा चाहिँ चलाएका छौँ। सबै पेसा, व्यवसाय, योग्यता, क्षमता, यो हैसियत, राजनीति छोडेको दिन मकै गोड्न पनि नआउने नेताहरू, यस्तो चाहिँ प्रणाली हामीले बनाएका छौँ। आर्यघाट नपुगेसम्म चाहिँ पालिराख्नुपर्ने यी भ्रष्ट नालायकहरूको विपरीतमा हामीले दुई कार्यकालको मात्रै अवधारणा लिएर आएका छौँ। अन्य अहिले हाम्रा सांसदहरू हेर्नुहोस्, 275 जना सांसदमा त्यो 20 प्रतिनिधि सभा साँच्चीकै संसद जस्तो छ, किनकि त्यहाँ हाम्रा चाहिँ 20-21 जना सांसदहरूले तयारी गरेका छन्, संशोधनहरू हालेका छन्, यी अयोग्य मन्त्रीहरूलाई र्याखर्याख पारेका छन्, नेपाली जनताका मुद्दाहरू मुखरित गरेका छन्। आज कल्पना गर्नुहोस् त, 20 को ठाउँमा 140 जना त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भएको भए कति शक्तिशाली हुँदो हो त्यो संसद जनताको पक्षमा। त्यसैले हामीले यो पुनर्जीवन पनि दिनुपर्नेछ राजनीतिलाई, पुनर्ताजगी पनि गर्नुपर्नेछ, नयाँ रक्त सञ्चार गर्नुपर्नेछ। त्यसैले यो वैकल्पिक राजनीति भनेर खालि निलो रङ चिटिक्क परेको लोगो मात्र बोकेर हिँडेका होइनौँ हामीले, अलिअलि भाषण गर्ने मात्र होइन। हामीले अवसर पाएको दिन यी कामहरू गरेर देखाउँछौँ। दुई कार्यकाल, तीन कार्यकाल हामी सक्रिय हुन्छौँ, त्यसपछि अर्को पुस्तालाई हस्तान्तरण गरेर जान्छौँ। किनकि हामी राजनीतिमा आउनुभन्दा अगाडि पनि नाम दाम प्रतिष्ठा कमाएर देशलाई केही दिउँ भनेर यहाँ आएका छौँ र राजनीति छोडेको दिन पनि कहीँ क्याम्पसमा पढाएर हुन्छ कि, कहीँ किताब लेखेर हुन्छ कि, कहीँ सल्लाह दिएर पोलिसी एडभाइजर बनेर हुन्छ कि, त्यो गर्न सक्ने ल्याकत हाम्रो छ, हाम्रो चाहिँ आफ्नो क्षमता छ। र त्यसैले त्यो कन्ट्रास्ट जो जो त्यो नयाँ राजनीतिक मोडलमा विश्वास गर्नुहुन्छ उनीहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीबाटै राजनीति गरेर सार्वजनिक सेवा गर्ने हिसाबले आउन पनि हामीले आमन्त्रण गरेका छौँ। अघि पार्टी प्रवेश गर्नुभएका पात्रहरू पनि त्यस्तै हो, 20 वर्ष 30 वर्ष आफ्नो निश्चित विज्ञता भएको क्षेत्रमा आफ्नो दक्षता प्रदर्शन गरिसकेर अब बाँकी जीवन चाहिँ म राजनीतिबाटै सार्वजनिक सेवा गर्छु, समाज सेवा गर्छु भनेर आउनुभएका पात्रहरूलाई हामीले welcome गरेका छौँ। अन्य पार्टीहरूमा त भोटे ताजा लगाइन्छ, एक एकवटा दौराको फेर समाउनुपर्छ, नगद नारायणको खेलो चल्छ, हामीमा त्यस्तो हुने छैन। र त्यो सिस्टमलाई संस्थागत गर्ने गरेर नै लिडरसिप एकाडेमी लगायत अन्य कुराहरू पनि हाम्रो पार्टीमा छलफल भइरहेको छ। यहाँ अघि मैले जीबी राईको प्रसङ्ग निकालेँ। खालि रवि लामिछानेलाई खेद्नको लागि एउटा सामान्य न्यु मात्र बनाइएको रहेछ भन्ने आज पुष्टि भयो। 9 महिना आफै गृहमन्त्री हुँदा, आफ्नै सरकार चलाउँदा नामै उच्चारण गर्न सकेका छैनन्। तर सहकारी पीडितको समस्या, लघु वित्त संस्थाहरूबाट प्रताडित समस्या, मधेस तराई मधेसमा मुख्यतः गरेर मिटर ब्याजीहरूको समस्यालाई हाम्रा सांसदहरूले विधेयकहरूमा संशोधन हालेर संसदमा प्रश्न गरेर अन्य संसद बाहिर पनि विभिन्न छलफलहरू चलाएर यो एजेन्डालाई अगाडि जीवित राखिरहेका छौँ। यी सबै कुराहरूमा चाहिँ हामी अगाडि गइरहेका छौँ। त्यसैले रासोपा भनेको यसो दुई चार थान आउँछन्, भाषण गर्छन्, जान्छन्, अब हेर्दा राम्रा राम्रै देखिन्छन्, मिठै बोल्छन्, कलिला पनि छन्, युवा पनि छन् भन्ने मात्र होइन कि हामीसँग उमेरको कनिष्ठता होइन, हामी कहाँ विचारको ताजगी पनि छ, नयाँ एजेन्डा पस्कने, हामीले विध्वंसकारी भूमिका पनि हामीले निभाएका छैनौँ। अस्ति तिन कुने तिन कुनेमा देख्नुभयो, आज कति शान्त, कति सौम्य। वास्तवमा हिजो हामी 12 बजे मिटिङ गर्दै गर्दा पनि एउटा सानो भय चाहिँ थियो, कतै घुसपैठ होला, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरि अन्तत हामीले होइन, चितवनका जनताको सामूहिक विवेकमा हाम्रो चाहिँ भरोसा छ, हाम्रो विश्वास छ र यहाँ एकदम शालीन ढङ्गले, सुसंस्कृत ढङ्गले रासोपाको कार्यक्रम जस्तो हुनुपर्ने हो त्यस्तै आज यहाँ भइरहेको छ। रवि लामिछाने नआउने रे, यो कार्यक्रम त रद्द भयो रे भनेका छन्। आज घाम पनि अलिक तुवालो लाएर अलिक गर्मी कम भएको जस्तो मैले महसुस गरेको छु, तैपनि गर्मी नै छ, पसिना आइरहेको छ। यी प्रतिकूलताहरूका बावजुद पनि यस्तो उल्लेख्य सङ्ख्यामा हजारौँजना यहाँ आउनुहुन्छ र लाखौँ त आज मिडियाबाट सबैले हेरिराख्नु भएको छ। अमेरिकादेखि, ब्राजिलदेखि, जापान, अस्ट्रेलिया, खाडी मुलुकहरू सबैका नेपालीहरूले यो कार्यक्रम आज हेरिराख्नु भएको छ र हामी भर्चुअल माध्यमबाट पनि यसरी जोडिराखेका छौँ। साथीहरू, रविजीको अघि म लमजुङबाट आउँदै गर्दा अघि मैले स्मरण गरेँ, अर्को कुरा पनि उहाँले भन्नुभएको छ, स्वर्णिमजी तपाईँ हामीलाई छुट छैन, यो पुस्तालाई, सिङ्गो पुस्तालाई नै न्याय गर्ने अभियानमा हामी छौँ। यो दुई चार दिन थुनेर यिनीहरूले हामीलाई गलाउन सक्दैनन्। अन्य राजनीतिक प्रतिशोधका उदाहरणहरू छन्, त्यही पाकिस्तानमा इमरान खानलाई चाहिँ थुनेर गरेका छन्, तर आज इमरान खानकै पार्टी सबभन्दा ठुलो पार्टी छ पाकिस्तानमा, त्यहाँको शक्तिशाली सेनालाई नियन्त्रण गर्न पनि हम्मे हम्मे परेको छ। यी यावत उदाहरणहरूबाट पनि हामीले प्रेरणा र ऊर्जा लिनुपर्दछ। पहिलोपटक पोखरामा रविजीलाई थुन्दै गर्दाखेरि मैले विश्वेश्वर प्रसाद कोइरालाको उदाहरण दिएको थिएँ। रविजी, तपाईँलाई कहिलेकाहीँ हताश हुँदाखेरि, निराश हुँदाखेरि बीपी कोइरालालाई सम्झनु होला भनेर भनेको थिएँ। 17 सालमा, अहिले त रविलाई एउटा मुखण्डो त छ नि, कानुनी प्रक्रिया भन्छन्, फौजदारी ऐन भन्छन्, फलानो ऐन भन्छन्, यो दफा ऊ दफा भनेर त्यो नौटङ्की त चलिरहेकै छ। तर राजा महेन्द्रले बीपीलाई थुन्दाखेरि कुनै मुद्दा सुद्धा थिएन, कुनै आरोप थिएन, कुनै ऐन नियमावली केहीमा पनि टेकिएको थिएन, सिधै लगेर जाकिएको। 1 वर्ष होइन, 2 वर्ष होइन, 8-8 वर्ष सुन्दरी जलमा जाके त्यति बेला। त्योबाट प्रेरणा लिनुहोस्। आज कुनै एउटा नेपाली छोरा छ जो चाहिँ सबैले श्रद्धा गर्ने, नेपाल जस्तो देशमा पनि यस्तो राजनेता पनि जन्म्यो अघि भनेर कसैले स्मरण गर्नु पर्यो भने विश्वेश्वर प्रसाद कोइरालाको नाम लिन्छ। त्यसैले उहाँबाट प्रेरणा लिनु होला। 8 वर्ष त्यसरी ट्रायल बिना सुन्दरी जलमा थुनिनुभएका बीपी कोइराला निस्केपछि अर्को 8 वर्ष बनारसमा गएर चाहिँ एक्जाइलमा बस्नु पर्यो, निर्वासनमा जानु पर्यो र 8 वर्ष जेल, 8 वर्ष निर्वासनपछि नेपाल फर्किँदाखेरि इन्दिरा गान्धीले उता सिक्किम खाइन्, राष्ट्रिय अस्मिता नै जोखिममा परेपछि बीपी कोइराला फर्कँदाखेरि 8-8वटा राजद्रोहका मुद्दाहरू लागेर उहाँ फर्कनु भएको थियो। कुनै पनि एउटा मुद्दामा दोषी भएको भए फाँसीको सजाय हुन्थ्यो। बीपी कोइरालालाई झुन्ड्याउनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरा आज पनि काङ्ग्रेस पार्टीमै छन्। त्यसैले यो इतिहासबाट हामीले प्रेरणा लियौँ भने अन्ततोगत्वा जीवनकालमा दलाल भनेको छ, भारतीय कुनै के भनेको छ, गाली गरेर गरिएको पात्र आज सायद नेपालको राजनीतिक इतिहासमा सबभन्दा सम्मानित पात्र हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ आज अलिकति झोक्राउन परे पनि, निराश हुन परे पनि इतिहास निर्माण गर्ने महाउद्देश्यका साथ अभियान नै छेडेर अगाडि गएका रवि लामिछाने जस्ता पात्रहरूले त्यही इतिहासबाट प्रेरणा लिन सक्नुभयो भने हाम्रो अभियान झन समृद्ध भएर अगाडि जान्छ र जुन सङ्ख्यामा तपाईँहरू जोडिनु भएको छ यसले हामीलाई थप ऊर्जा मिलेको छ। अब रविजीकै सल्लाह बमोजिम हामी यो अभियानलाई कसरी अगाडि लाने, पछि सोमबार हामी उहाँको अहिलेको गैर कानुनी जस्तो देखिने अथवा प्रतिशोधमूलक देखिने कानुनी राजको धज्जी उडाउने खालका जुन राजकीय अभ्यासहरू भएको छन् त्यसलाई हामी सर्वोच्च अदालतमा लान्छौँ। उहाँको सांसद पद अस्तिसम्म आज चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर प्रतिनिधि सभाको नियमावलीलाई पनि टेक्ने प्रयास गरिएको जस्तो बुझिएको छ। तर हिजोभन्दा अगाडिसम्म सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि यी मुद्दाहरू पुर्याउनेछौँ। अस्ति तीन कुनेका मुद्दाहरू तिमीहरूले छानबिन नगरे पनि भोलि तिमीहरूले कुनै पनि सभ्य मुलुकको भिसा नै नपाउने गरेर तिमीहरूलाई ब्ल्याकलिस्ट हुने गरेर चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्नेछौँ यी मुद्दाहरूको। वाइड बडीमा तिमीहरूले खाएका घुसहरूको पनि अब हामी अमेरिकन अदालतमै चाहिँ मुद्दा हालेर तिमीहरूको नाम सार्वजनिक गर्ने पहलहरू गर्नेछौँ। त्यसैले नेपाली जनतालाई हेर्दै गर्दाखेरि यहाँका त सबलाई किनिदिन सकिन्छ, कुल्चन सकिन्छ, पेल्न सकिन्छ, मुख थुनाउन सकिन्छ भने पनि तिमीहरूको अन्तर्राष्ट्रिय हैसियत छैन। त्यसैले हामी यी मुद्दाहरूलाई अहिले नेपाली मूलका 200वटै देशमै बसेका नेपालीहरूकै सहयोग लिएर यहाँको सुशासनका लागि अब हामीसँग भएका तमाम विकल्पहरूलाई चाहिँ उपयोग गरेर यो सुशासनको एउटा नयाँ कदम अगाडि चाल्नेछौँ। आज मैले फेरि म भन्न चाहन्छु, खल्लो भएको छ। आज यहाँ मेरो ठाउँमा रवि लामिछाने हुनुपर्दथ्यो। रवि लामिछानेले तपाईँहरूलाई 84 दिन उहाँलाई कसरी दुःख दियो भन्ने कथा भन्नुहुने थियो। यही चितवनबाट पोखरा लाँदै गर्दाखेरि उहाँले अलिकति इङ्गित गरिसक्नु भएको छ कुन भययुक्त वातावरणमा चाहिँ प्रहरी प्रशासनले चाहिँ दुरुपयोग गर्यो, उहाँको मुद्दालाई कसरी अस्त्रीकरण गरिएको छ, वेपनाइजेसन गरिएको छ भन्ने कुराहरू रविजी आफ्नै मुखबाट भनाउन चाहनुहुन्थ्यो। तर दुर्भाग्यवश त्यही भन्न नपाउन् भनेर हिजो यत्रो हत्खण्डा अपनाइयो, कानुनी राजको हत्खण्डा अपनाइयो। यसको हामी सशक्त प्रतिकार गर्नेछौँ। यो विज्ञप्ति सिज्ञप्ति मात्र होइन, बिस्तारै हामी जनसमर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू सबैमा यी मुद्दाहरू उठाएर यो अहिलेको नालायक, अहिलेको भ्रष्ट, अहिलेको अक्षम, अहिलेको अकर्मण्य, अहिलेको निरीह, अहिलेको यो निष्प्रभावी सरकारको औचित्य समाप्त भइसक्यो भनेर घोषणा गरिसकेको हुनाले अब यसलाई बढार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। र अबको निकास पनि अहिलेकै संविधानमै लेखिएका विभिन्न धाराहरू, प्रोभिजनहरूमै टेकेर अबको उन्नत निकास हामी खोज्नेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ र त्यही मकसद अनुसार हामी अगाडि बढेका छौँ। साथीहरू, म अब धेरै समय लिन्न। आज अघि मैले भनिहालेँ, विभिन्न प्रतिकूलता, यी अफवाहहरू, हो हल्लाका बीच पनि एउटा उल्लेख्य सङ्ख्यामा यहाँहरू आइदिनु भयो, हामीलाई हौसला दिनुभयो र यो सन्देश मलाई लाग्छ रवि लामिछानेले आज भैरवाबाट हेरिरहनु भएकै छ र भरे साँझ उहाँसँग संवाद हुँदा पनि म तपाईँहरूको यो अपार माया, तपाईँहरूले दिनुभएको स्नेह र तपाईँहरूको यो उपस्थितिले दिएको हामीलाई प्रेरणा र ऊर्जा, त्यो म उहाँलाई बताउने नै छु। र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीका आगामी कदमहरू, अब अर्को सदन आउँदैछ र यो बिचमा हामीले दस्तावेजहरूमा कार्यक्रम कामहरू गर्नुपर्नेछ, महाधिवेशनका तयारीहरू छन्, अघि जोडिएका जस्ता अच्छा अच्छा पात्रहरूलाई जोड्दै यो अभियानलाई अझै ठुलो चाहिँ मुभमेन्टको रूपमा अगाडि लानुपर्नेछ। देशमा विदेशमा यी सबै कुराहरूलाई चाहिँ अब समृद्ध बनाउँदै सबैले गर्ने हो। एक ढिक्का भएर मिसन 84 को जुन स्पष्ट गोल छ त्यो अर्जुन दृष्टिबाट कहीँ नडगमाइकन यो विपक्षीहरूको हमलाहरूलाई चिर्दै अब हामी अगाडि बढ्नुपर्नेछ। पुनः पनि चितवनका आदरणीय विवेकशील दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो नमन छ र आज यो कार्यक्रम हेरिराख्नुहुने दशौं लाख नेपालीहरू दुनियाँभर बसेर यहाँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरिएका यी कुकृत्यहरूबारे अलिकति भए पनि हामीले जनतामा आएर यी कुराहरू राख्न सक्यौँ। यसमा यहाँहरूको समर्थन पनि माग्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय राष्ट्र, जय रविजी।
धन्यवाद पार्टी उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीसँग यस कार्यक्रममा